दर्शकवृन्दहरू नमस्ते। घोडेटार बजार साथसाथै सुत्केरी ढुङ्गा हुँदै पातले पानीसम्मको चाहिँ भ्रमण रहनेछ दर्शकवृन्दहरू। साइडको केही दृश्यहरू चाहिँ अवलोकन गर्नेछौँ, त्यसपछि त्यतैतिर लाग्नेछौँ दर्शकवृन्दहरू।
त्यति नै हो। यहाँ तल हिलो झरेको माथि मैले देखाएको थिएँ नि, माथि त्यो डाँडामा लेखेको छ नि। माथि अहिले कोही मान्छेलाई मकै सर्ने बेलामा।
सुनखरीको फुल पटमेरेको रुखमा चाहिँ सुन्दर फुलिरहेको सक्नुहुन्छ, यसरी मजाले फुलेर अब यो वैशाख महिनाको समयमा चाहिँ सुनखरी चाहिँ एकदमै यो पटमेरोको रुखमा चाहिँ फुलिरहेको छ।
अब चाहिँ भने दर्शकवृन्दहरू, यो होमटाङ 5 नम्बर वडा क्षेत्रबाट चाहिँ हामी यहाँको दृश्यहरू अवलोकन गरेर चाहिँ घोडेटार बजारतर्फ चाहिँ लाग्दैछौँ। त्यस पछाडि सुत्केरी ढुङ्गा हुँदै हामी पातले पानीसम्मको दृश्यहरू चाहिँ अवलोकन गर्नेछौँ आज। र त्यहाँसम्मको दृश्यहरूको विभिन्न बाटोमा देखिने दृश्यहरू चाहिँ तपाईँहरूलाई जस्तोको तस्तै दृश्यहरू देखाउँदै अगाडि बढ्नेछौँ दर्शकवृन्दहरू। अहिले भने हामी घोडेटार बजारतर्फ चाहिँ लाग्दैछौँ।
भोजपुरको दक्षिणमा रहेको घोडेटार बजार चाहिँ हामी प्रवेश गरिसक्यौँ दर्शकवृन्दहरू। यो चाहिँ घोडेटार बजार हो। अब यहाँ घोडेटार बजार हुँदै हामी पातले पानीसम्मको आजको यात्रा चाहिँ रहनेछ। यता पनि देख्न सक्नुहुन्छ घोडा।
अहिले हामी घोडेटार बजार क्षेत्रमा चाहिँ प्रवेश गरिसक्यौँ दर्शकवृन्दहरू। यहाँ माथिबाट देखिएको यो घोडेटार बजार हामीले देख्न सकिन्छ। भोजपुरको दक्षिण क्षेत्रमा रहेको यो घोडेटार बजार विशेष गरेर किराँतीहरूको बाहुल्यता भएको यो ठाउँ हो दर्शकवृन्दहरू।
अहिले यतापट्टिको केही दृश्यहरू तपाईँहरूलाई प्रस्तुत गर्दैछु। पातले पानीतर्फ म र उमेश यो यात्रामा उहाँ र म चाहिँ पातले पानीतर्फ चाहिँ लाग्नेछौँ। यहाँको केही दृश्यहरू अवलोकन गर्दैछौँ। अलिक परसम्म जानेछौँ। भोजपुरदेखि दक्षिणमा रहेको घोडेटार बजार र यतापट्टि देख्न सक्नुहुन्छ। अहिले चाहिँ म यो घोडेटार बजारको चोकनिर आइसकेको छु। उता भोजपुरबाट आउँदाखेरि चाहिँ ठ्याक्कै यही ठाउँमा आउँछ। यहाँबाट चाहिँ भोजपुर प्रस्थान गर्ने ठाउँ चाहिँ यही ठाउँ हो। यो चाहिँ घोडेटारको मेन चोक चाहिँ यो ठाउँलाई चाहिँ हामीले लिन सकिन्छ। त्यस्तै गरी यतापट्टि देख्न सक्नुहुन्छ यो प्रतीक्षालय, यो घोडेटार बजारको एरिया। साथसाथै यो साइड चाहिँ घोडेटार बजारको यो मेन आकर्षक केन्द्र निर्माणाधीन अवस्थामा यो छ, तर अहिले हाल यसको पुनर्निर्माण काम चाहिँ भइसकेको छैन। बुकको आकृतिमा यो एउटा ढुङ्गा र कङ्क्रिटबाट बनिएको यो संरचना चाहिँ यस्तो छ, तर यो पूर्ण निर्माणको स्वरूपमा चाहिँ यो अहिलेसम्म देखिएको छैन दर्शकहरू। धेरै पहिलादेखि नै लगभग एक वर्ष जस्तो भइसक्यो होला यो बनाउँदै गरेको, र अहिलेसम्म हालसम्म यसको चाहिँ स्वरूप चाहिँ अहिले यस्तो आकृति छ, पूर्ण स्वरूप चाहिँ भइसकेको छैन दर्शकहरू। यतापट्टि देख्न सक्नुहुन्छ।
घोडेटार बजारको केही दृश्य अवलोकन गरेर चाहिँ हामी सुत्केरी ढुङ्गोतर्फ चाहिँ लाग्दैछौँ दर्शकवृन्दहरू। सुत्केरी ढुङ्गो चाहिँ कस्तो छ त र किन भनियो र सुत्केरी ढुङ्गो चाहिँ कस्तो छ त हामीलाई पनि खुल्दुली लागेको छ दर्शकवृन्दहरू। र खुल्दुली र मेटाउनको लागि चाहिँ अब हामी त्यहीतर्फ चाहिँ लाग्दैछौँ। अब भने चाहिँ हामी सुत्केरी ढुङ्गोतर्फ नै लाग्दैछौँ। त्यस पछाडि सुत्केरी ढुङ्गो हेरेर चाहिँ हामी पातले पानीतर्फ चाहिँ हामी प्रस्थान गर्नेछौँ दर्शकवृन्दहरू।
खैरङ भन्ने ठाउँमा चाहिँ यहाँनिर सुत्केरी ढुङ्गो चाहिँ छ रहेछ दर्शकबिनहरू। त्यतापट्टि चाहिँ म जाँदैछु। यहाँ चाहिँ कम्पन बारेर चाहिँ बनाएको रहेछ। यहाँनिर कस्तो छ त, यहाँनिरको दृश्य पनि हामी अवलोकन गर्नेछौँ दर्शकबिनहरू। यहाँनिर टक्कसँगले ढोका लाउनु भएको रहेछ। यो ढोका चाहिँ यसरी खोलेर चाहिँ म भित्र पस्दैछु। यो ढुङ्गा चाहिँ कुन चाहिँ हो त? अब यहाँनिर यति धेरै ढुङ्गाहरू मैले दर्शकबिनहरू देखेँ। यो भित्र पसिसकेपछि चाहिँ यहाँ कम्पन छ। यहाँभित्र चाहिँ अब कुन चाहिँ त्यो हो त सुत्केरी ढुङ्गा भन्ने चाहिँ चिन्न सकिनँ दर्शकबिनहरू। एउटा यहाँ त्यो यस्तो खालको आकृति चाहिँ रहेछ दर्शकबिनहरू। र यतापट्टि चाहिँ यो खालको ढुङ्गो र सानो घन्टी दर्शकबिनहरू, घन्टी पनि रहेछ। र यसको इतिहासहरू पनि होला पक्कै पनि दर्शकबिनहरू, तर यसको इतिहासको बारेमा चाहिँ मलाई त्यति जानकारी छैन। त्यही भएर चाहिँ मैले यसको बारेमा चाहिँ त्यति जानकारी नभएको कारणले मैले केही पनि भन्न सक्दिनँ यसको बारेमा चाहिँ। सुत्केरी ढुङ्गो भन्ने चाहिँ मैले सुनेको छु दर्शकबिनहरू। यो ढुङ्गो यतापट्टि चाहिँ सानो सानो गुफा जस्तो छ दर्शकबिनहरू। यतापट्टि यस्तो खालको छ ढुङ्गो। यहाँनिर चाहिँ एउटा होल जस्तो छ र यतापट्टि हेर्न सकिन्छ यो ठाउँमा चाहिँ ढलान गरिएको रहेछ, थोरै ढलान गरिएको छ। र यतापट्टि सानो सानो ढुङ्गो र एउटा घन्टी पनि यहाँनिर सानो घन्टी छ भने यतापट्टि पनि यहाँनिर गरेर यस्तो छ। र यसकै माथिपट्टि चाहिँ यो खालको ढुङ्गो चाहिँ रहेछ दर्शकबिनहरू। यसैलाई भन्ने गरेको होला सुत्केरी ढुङ्गो भनेर चाहिँ। इतिहास पक्कै पनि यसले बोकेको छ दर्शकबिन, इतिहास यसले चाहिँ पक्कै पनि बोकेको छ। तर त्यो इतिहासको बारेमा मलाई केही पनि जानकारी नभएको कारणले गर्दा चाहिँ मैले चाहिँ यसको बारेमा चाहिँ केही पनि थाहा नभएको कारणले र सुत्केरी ढुङ्गो छ भन्ने चाहिँ मलाई थाहा थियो, पहिलादेखि सुन्दै आएको यो ठाउँमा। र यहाँ चाहिँ म प्रत्यक्ष रूपमा पसेर चाहिँ मैले यस्तो देखेको छुइनँ दर्शकबिनहरू। सुत्केरी ढुङ्गो चाहिँ मैले हेरिसकेँ दर्शकबिनहरू। यसको इतिहास यसले पक्कै पनि बोकेको छ, तर पनि मैले यसको बारेमा चाहिँ केही पनि जानकारी नभएको कारणले गर्दाखेरि यसको बारेमा मैले जानकारी त्यति त थाहा छैन। त्यही भएर पनि मैले चाहिँ तपाईँहरूलाई देखाएँ र त यसको वास्तविक रूप चाहिँ के हो भन्ने कुरा चाहिँ जानकारी थाहा छैन। सुत्केरी ढुङ्गो भन्ने चाहिँ मलाई जानकारी भएको कारणले गर्दा चाहिँ मैले यस तपाईँहरूलाई यति मात्रै भन्न चाहेँ कि यो चाहिँ सुत्केरी ढुङ्गो हो, यो चाहिँ खैराङ भन्ने ठाउँ। चाहिँ मैले सुत्केरी ढुङ्गो हेरेर चाहिँ उता पातले पानीतर्फ चाहिँ लाग्नेछु दर्शकबिनहरू। यसरी ढोका खोलेर यसरी उता पातले पानीतर्फ गएर चाहिँ मेरो भिडियो चाहिँ त्यहीँ अन्त्य गर्छु दर्शकबिनहरू। यतापट्टि देख्न सक्नुहुन्छ यो खैराङ एरिया चाहिँ यस्तो खालको छ। र साथी चाहिँ यता बसिराख्नु भएको छ। उहाँ चाहिँ पहिला पहिल्यै हेरिसक्नु भएको अरे, त्यही भएर चाहिँ उहाँ मसँग आज सुत्केरी ढुङ्गो हेर्नु जाँदा चाहिँ जोडिनु भएन। चिसो मौसम भएको छ, आकाश पनि यस्तो धुमिरहेछ र एकदमै चिसो छ। यो चाहिँ खैराङ भन्ने ठाउँ हो दर्शकबिनहरू। यसरी एकदम अहिले चाहिँ घाम लागेको छैन र आकाश खुल्ला छ, पानी पर्ला पर्ला जस्तो, तर मौसम एकदमै चिसो छ। अब हामी यहाँबाट सुत्केरी ढुङ्गा हेरेर चाहिँ पातले पानीतर्फ चाहिँ लाग्नेछौँ र तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्दै अब चाहिँ हामी पातले पानीतर्फ चाहिँ लाग्दैछौँ है दर्शकबिनहरू।
ढुङ्गालाई हामीले प्रत्यक्ष रूपमा अवलोकन गरिसक्यौँ दर्शकबिनहरू। र यो सुत्केरी ढुङ्गाको बारेमा चाहिँ हामीले यहाँको स्थानीयसँग जोडिनै नसकेको कारणले यसको बारेमा चाहिँ हामीले केही पनि जानकारी लिन सकेनौँ दर्शकबिनहरू। अब भने चाहिँ हामी पातले पानीतर्फ नै लाग्नेछौँ दर्शकबिनहरू।
अहिले चाहिँ हामी दर्शकबिनहरू पातले पानी ठाउँमा चाहिँ आइसकेको छौँ। यो ठाउँमा चाहिँ यस्तो छ दर्शकबिनहरू। यहाँको केही दृश्यहरू चाहिँ म तपाईँलाई जस्तो तस्तै चाहिँ प्रस्तुत गर्नेछु दर्शकबिनहरू। यतापट्टि देख्न सक्नुहुन्छ यो पातले पानीको स्वास्थ्य चौकी। यो चाहिँ यो 8 नम्बर वडा अन्तर्गत चाहिँ पर्छ। यो हत्तगढी गाउँपालिका 8 नम्बर वडा अन्तर्गत चाहिँ यो पातले पानी चाहिँ पर्छ। यहाँ चाहिँ यो स्वास्थ्य चौकी हो दर्शकबिनहरू, पातले पानी भन्छ। यो चाहिँ हत्यागढी वडा नम्बर 8 नम्बर चाहिँ पर्छ। र यहाँ चाहिँ सस्ते जनज्योति मावि स्कुलहरू चाहिँ यतै पर्छ। र आजको दृश्यहरू चाहिँ यो पातले पानीको केही दृश्यहरू चाहिँ म तपाईँहरूलाई प्रस्तुत गर्नेछु जस्तोको तस्तै। यता तलतिरसम्मको दृश्यहरू र यताको मानव बस्तीहरू चाहिँ कस्तो छ भन्ने बारेमा तपाईँहरूलाई जस्तोको तस्तै चाहिँ मेरो भिडियो मार्फत चाहिँ प्रस्तुत गर्नेछु दर्शकबिनहरू।
यता तलतिरको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउने छु। दर्शकबिनहरू, अहिले चाहिँ पातले पानी स्वास्थ्य चौकी भन्ने त्यो मुनितिर झरेको छु। यो ठाउँमा चाहिँ पनि निकै मानव बस्ती चाहिँ यो ठाउँमा चाहिँ रहेछ र घरहरू पनि निकै बाक्लो रहेछ। किराना पसल पनि यहाँनिर खोल्नु भएको रहेछ एकजना दाइले। यताको दृश्यहरू पनि म तपाईँलाई जस्तो तस्तै चाहिँ प्रस्तुत गर्नेछु दर्शकबिनहरू। यतापट्टि देख्न सकिन्छ यो धारा रहेछ, यहाँ यो रोडभन्दा मुनि चाहिँ यो चाहिँ धारा रहेछ दर्शकबिनहरू। यति गहिराइमा चाहिँ यो धारा चाहिँ तल्लोपट्टि माथिल्लो, खासै वास्तविकमा माथिल्लोपट्टिबाट आउनुपर्ने मूल आउनुपर्नेमा तल्लोपट्टि चाहिँ धारा रहेछ। यो भने तल्लोपट्टि भन्दा यता तलतिर भइगयो र चाहिँ यो चाहिँ अनौठो तरिकाले माथिल्लोपट्टिभन्दा तल्लोपट्टि चाहिँ धारा चाहिँ यहाँनिर झर्दै गरेको चाहिँ देखियो दर्शकबिनहरू। यसरी निकै तल झर्नु पर्दो रहेछ यो ठाउँमा र पानी चाहिँ एकदमै कञ्चन बगेको देख्न सकिन्छ दर्शकबिनहरू यो ठाउँमा। खासै पानीको स्रोत चाहिँ सानै छ तर धारा चाहिँ यतापट्टिबाट आउनुपर्ने हो यो धाराहरू। र यो धारामा चाहिँ पानी छैन, तल्लोपट्टिबाट चाहिँ धारा चाहिँ निक्लिएको छ दर्शकबिनहरू। यसरी बाटोभन्दा निकै गहिराइमा रहेछ यो सिँढीबाट झरेर यहाँबाट धारा चाहिँ। यो धारामा चाहिँ म आएको छु दर्शकबिनहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो पातले पानी एरियाको ठाउँ हो। यो बाटो चाहिँ सिधै गयो भने हतागढी 9 नम्बर वडा अन्तर्गत चाहिँ हामी जान सकिन्छ तल। र यो क्षेत्र भने चाहिँ हतागढी 8 नम्बर वडा अन्तर्गत नै पर्छ दर्शकबिनहरू। अब यहाँबाट फेरि मासतिर स्वास्थ्य चौकी को भवनतर्फ नै म अगाडि बढ्नेछु। यताबाट कता बाटो छ हामी हेर्नेछौँ र त्यहाँनिर जानेछौँ दर्शकबिनहरू। बाटो चाहिँ यता रहेछ, यो तर्फबाट चाहिँ म अगाडि बढ्नेछु दर्शकबिनहरू। यो तपाईँले देख्न सक्नुहुन्छ यो भवन पातले पानी स्वास्थ्य चौकीको भवन हो, जुन चाहिँ हतागढी 8 नम्बर वडा अन्तर्गत पर्दछ। अहिले चाहिँ मानिसहरूको यहाँ चलपल चाहिँ हामीले देख्न सकिँदैन, बेलुकाको समयमा भएको कारणले पनि गर्दाखेरि होला। पातले पानी स्वास्थ्य चौकीको भवन हो, यो चाहिँ हतागढी 8 नम्बर वडा अन्तर्गत चाहिँ पर्दछ। र यहाँभन्दा अब म माथि जनज्योति माविको भवनतर्फ चाहिँ लाग्नेछु।
अहिले चाहिँ हामी यो जनज्योति माध्यमिक विद्यालयमा आइपुगेको छौँ दर्शकबिनहरू र यतापट्टिको दृश्यहरू कस्तो छ त तपाईँहरूलाई जस्तोको तस्तै हामी देखाउने कोसिस गर्नेछौँ दर्शकबिनहरू।
जनज्योति माविमा चाहिँ हामी अहिले आइसकेको छौँ यहाँ चाहिँ यो स्कुलमा, तर यहाँ चाहिँ कोही पनि छैन दर्शकबिन। आजको भिडियो चाहिँ यहाँसम्म हुनेछ र यताको के दृश्यहरू चाहिँ तपाईँहरूलाई जस्तो जस्तो प्रस्तुत गरेर चाहिँ आज यो ठाउँबाट चाहिँ हामी हाम्रो भिडियो चाहिँ अन्त्य गर्नेछौँ दर्शकबिनहरू। शिक्षक आन्दोलनले गर्दाखेरि चाहिँ विद्यार्थीहरूको चलपल चाहिँ देख्न सकिएको छैन दर्शकबिनहरू। यहाँ चाहिँ यो जनज्योतिको यो खेल मैदान प्राङ्गणमा चाहिँ यसरी छिचिमिराहरू चाहिँ उम्रेर चाहिँ यो यसरी उम्रिँदो रहेछ दर्शकबिनहरू। यहाँ देख्न सक्नुहुन्छ यो यस्तो खालको छिचिमिराहरू चाहिँ यहाँनिर प्रशस्त मात्रामा यो खेल मैदानमा चाहिँ उम्रेको हामीले देख्न सकिन्छ। यता पनि त्यस्तै तरिकाले चाहिँ उम्रेको हामीले देख्न सकिन्छ दर्शकबिनहरू। यहाँनिर चाहिँ मेन दुलो रहेछ, यो दुलोबाट चाहिँ छिचिमिरा उम्रिँदै यो बाहिरैभरि यसरी छरपष्टै छरिएर चाहिँ रहेको देख्न सकिन्छ। यतातर्फ पनि त्यसरी नै देख्न सकिन्छ। यस्तो खालको दृश्य चाहिँ हामीले देख्न सक्यौँ यो ठाउँतिर। यतातिर पनि त्यसरी नै यो निकै एरियामा चाहिँ यसरी छिचिमिरा चाहिँ उम्रेको हामीले देख्न सकिन्छ। यता माथिसम्म चाहिँ कस्तो छ दर्शकबिनहरू, र यो डाँडाभन्दा उतापट्टिको दृश्यहरू पनि क्यामेरामा कैद गर्नेछु दर्शकबिनहरू। यतापट्टि चाहिँ कस्तो छ म तपाईँहरूलाई जस्तोको तस्तो चाहिँ दृश्यहरू चाहिँ क्यामेरामा खिच्नेछु दर्शकबिनहरू। यतापट्टि यसरी डाँडाकाँडा देख्न सकिन्छ। यो चाहिँ पातले पानीको जनज्योति मावि स्कुल चाहिँ हो दर्शकबिनहरू। अहिले विद्यार्थीहरूको पठन पाठन चाहिँ ठप्प छ, किनभने अहिले काठमाडौँमा शिक्षक आन्दोलन जारी नै भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ अहिले ठप्प छ, यसरी देख्न सकिन्छ। र यो खेल मैदानतिर कौवाहरू चाहिँ चरिरहेको हामीले देख्न सकिन्छ दर्शकबिनहरू। यतापट्टि स्थलको छ जनज्योति मावि, यो चाहिँ हो दर्शकबिनहरू। अहिले चाहिँ सुनसान अवस्थामा देख्न सकिन्छ। यो पातले पानीको एरियामा चाहिँ यहाँ माथि आएको छु। यहाँ मुनितिर स्वास्थ्य चौकी वडा कार्यालयभन्दा अलिक उतापट्टि छ यो पातले पानीको चाहिँ दर्शकबिनहरू। यतापट्टि देख्न सकिन्छ सिधै चाहिँ जनज्योति माध्यमिक विद्यालय हतागढी 8 नम्बर पर्ने रहेछ यो पातले पानी भोजपुर नेपाल। र स्थापना 2045 सालमा चाहिँ भएको रहेछ यो स्कुलको स्थापना चाहिँ दर्शकबिनहरू। र अहिले हामीले यसरी देख्न सकिन्छ यहाँको दृश्यहरू हामीले जस्तो तस्तै हामीले प्रस्तुत गर्दैछौँ। यतापट्टिको दृश्यहरू हामीले देख्न सकिन्छ। यसरी हामीले पातले पानीको जनज्योति माध्यमिक विद्यालयको प्राङ्गणभित्र चाहिँ म आज यताको दृश्यहरू चाहिँ मैले मेरो क्यामेरामा खिचेँ। सुरुदेखि अन्त्यसम्म मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक सेयर कमेन्ट पनि गर्न सक्नुहुन्छ भन्दै आजको यस मेरो भिडियो चाहिँ पातले पानीको जनज्योति माध्यमिक विद्यालयको प्राङ्गणबाट चाहिँ मेरो भिडियो चाहिँ टुङ्गाउन अनुमति माग्छु। धन्यवाद, नमस्ते।